दर्शन नमस्ते गाइस सबैजनालाई। एकचोटि उहाँ दाईलाई हेर्नु त, मलेसियामा रहनुहुने नेपाली दाजुभाइहरूले कसैले चिन्नुहुन्छ कि उहाँ दाईलाई? उहाँ दाईको नाम चाहिँ संसाराम परियार। उहाँ दाईको नेपाल घर चाहिँ मौजा गाविस वडा नम्बर 20 कास्की जिल्लामा है। उहाँ दाईको श्रीमतीको नाम चाहिँ होमकुमारी परियार। म नेपाल जाँदाखेरि उहाँले बारम्बार मलाई मेसेन्जरमा कल गरेर, भाइ 21 वर्षदेखिबाट सम्पर्कविहीन रहनु भएको छ मेरो श्रीमान, जुन उहाँ दाईको बारेमा भिडियो बनाएर हालिदिनु पर्यो भाइ, सम्पर्कमा आउनुहुन्छ कि? छोराछोरी पनि ठुला भइसके, उहाँ दाईको छोरी एउटा, दुईटा छोरा, 7 महिनाको छोरा छोडेर जानुभएको रहेछ पैसा कमाउन, आफ्नो फ्यामिली परिवारलाई सुख कटाउन भनेर। तर गएको 9 महिना पछाडिबाट 9 महिनासम्म उहाँले 60,000 गरेर 60,000 जति पैसा पठाउनु भएको थियो अरे। त्यहाँबाट उहाँ चाहिँ सम्पर्कविहीन भएर अहिलेसम्म सम्पर्कमा हुनुहुन्न अरे। उहाँको श्रीमतीले मलाई बताउनु भएको थियो है। अनि उहाँ चाहिँ 21 वर्षदेखिबाट सम्पर्कविहीन, मरेको हो कि जिउँदो हो कि केही पनि थाहा छैन अरे। तर उहाँसँग आउने साथीहरूले भन्नुहुन्छ अरे उहाँ चाहिँ इन्डोनेसियाको केटीसँग बस्नु भएको थियो अरे, तर इलिगल तरिकाले, इलिगल हुनुहुन्थ्यो अरे उहाँ कम्पनी छोडेर। अनि यत्रो 20 वर्षसम्म मलेसियामै हुनुहुन्न होला उहाँ, सायद इन्डोनेसियातिर पो छिर्नुभयो कि, त्यही कारणले होला। किन भन्दा दिदीले मैले पनि बुढी अब इन्डोनेसियाको बिहा गरेको भएर उहाँले पनि भाइले यसो भिडियो बनाएर हालिदियो भने कतै भिडियो मार्फत सम्पर्कमा आउनुहुन्छ कि, उहाँको छोराछोरीले चाहिँ हामीलाई बुवा चाहियो है भनेर बुवा खोज्छन् अरे। दाइ तपाईँ कमसे कम मर्द मान्छे हो, मर्दको 10वटा हुन्छ होइन, जे अवस्थामा भए पनि आफ्नो घर परिवारसँग कमसेकम तपाईँको नि बुवा आमा हुनुहुन्छ होला है, आफ्नो श्रीमती छोराछोरी कन्ट्याक्टमा रहनुहोस्, कन्ट्याक्टमा आउनुहोस्। अब यत्रो 20 वर्षपछि त के भेटेला, कतिपयको मनमा यो चासो होला। उहाँले धेरै जनालाई भन्नुभएछ ल त यसो गरिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो भनेर, कसैले पनि उहाँको सुन्नु हारगुहार सुन्नु भएन उहाँ दिदीको। अनि मैले चाहिँ बनाइदिनु न भाइ भनेर बनाइदिएको, यो भ्युजको लागि बनाएको होइन, सक्दो सेयर गरौँ। अनि यदि कसैले चिन्नुहुन्छ भने उहाँ दिदीको दिदी पर्नेको नम्बर दिनुभएको छ नेपालको, उहाँ दिदी चाहिँ दुबईमा अहिले कामको सिलसिलामा, वहीँ हाम्रो यो संसाराम दाईले नै मलेसिया जाँदाखेरि 1 लाख लाएको अरे त्यति बेला पनि, त्यही ऋणको कारणले नै उहाँ दुबई जानुभएको अरे, बच्चा बच्ची हुर्काउनको लागि धेरै दुःख छ भाइ भनेर मलाई कलमा पनि रुनुभयो। अनि मलाई एकदम मनैदेखि आएर दिदीलाई अब एउटा भिडियो बनाउनु त काम हो, गराइदिउँ न त, केही सहायता मिल्यो भने मिल्छ कि, कसैबाट सम्पर्क आउनुभयो भने उहाँको श्रीमान होइन। अनि मैले पनि भने सम्बन्धित निकायहरू छ दिदी होइन, श्रम मन्त्रालय छ, त्यहाँ गएर तपाईँले मेरो श्रीमान हराउनु भयो खोजी कार्य पाऊँ भनेर तपाईँले निवेदन गर्नुभयो भने, निवेदन हाल्नुभयो भने केही हुन्थ्यो होला दिदी मलाई भनेर त के हुन्छ, कुनै म पत्रकार पनि होइन भनेको, भाइ एकचोटि भिडियो त बनाइदिनुहोस्, भयो भने भइहाल्यो कि भन्नुभएको थियो। उहाँको कन्ट्याक्ट नम्बर यदि तपाईँहरूले कसैले देख्नुभएको छ, भेट्नुभएको छ भने, यदि उहाँ दाइले नै मेरो भिडियो हेर्नुभएको छ भने दाइ कन्ट्याक्ट नम्बर 9804150970। अझ एकचोटि नम्बर मैले यहाँ स्क्रिनमा पनि हालिदिन्छु, 9804150970 नम्बरमा कल गर्नुहोस्। कमसेकम मर्द मान्छे भएपछि, आफ्नो परिवार भइसकेपछि, विदेश कमाउन गएपछि, मैले पनि विदेशी केटी बिहा गरेको दाइ, तर मेरो है अहिलेसम्म म घर जान अलि ढिलो भयो, नत्र घर पैसा पठाउने, सम्पर्कमा रहिरहने, फोन गरिराख्ने गरिराख्थेँ। तपाईँको त बच्चा बच्चीहरू पनि छन् दाइ, सम्पर्कमा आउनु होला है। आफ्नो बच्चालाई रुवाउनु हुँदैन, किन भन्दा बाउ खोजिरहेको छन् अरे बच्चाले है। यो भिडियो सक्दो सेयर गरौँ, यदि कसैले चिन्नुहुन्छ भने, देख्नु भएको छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न लगाउनु या कन्ट्याक्ट गरिदिनु होला है त। सक्दो सेयर गरौँ, धेरै सामु पुऱ्याउँ है त। जय नेपाल।